बालेन बोलेपछि ढुक्क भए हजारौं सुकुम्बासी, आलोचना गर्नेहरूलाई फर्काए मुखभरिको जवाब। रवि लामिछानेले हिजै गरेका थिए यस्तो गजबको घोषणा। अध्यादेश मार्फत बाधक कानुन खारेज र डिजिटल लगत सङ्कलन सुरु। के अब सुकुम्बासीले आफ्नै घर र लालपुर्जा पाउलान् त? बालेन सरकारले सुकुम्बासीलाई रुवायो, यो सरकारले मानवता देखाएन। गरिबको झुपडीमा डोजर चलाएर बालेनले अन्याय गरे। यी र यस्तै यस्तै टिप्पणीहरू सायद तपाईँले पनि पछिल्ला केही दिन यता सामाजिक सञ्जालदेखि चिया पसलसम्मै सुन्नुभएको होला। खोला किनारका बस्तीहरूमा जब डोजर चल्न थाल्यो तब वातावरणमा एक किसिमको सन्तास छायो। मानिसहरूले प्रश्न उठाए, के बालेन शाह निर्दयी भएकै हुन् त? के यो सरकारले सुकुम्बासीलाई सडकमै अल्पत्र छाड्न लागेको हो त? आज हामी यसै विषयको भित्री पाटो खोतल्नेछौँ। के साँच्चै बालेन सरकार अमानवीय भएको हो कि यो कठोर कदमभित्र कुनै सुखद भविष्य लुकेको छ? के अब सुकुम्बासीले आफ्नै घर र लालपुर्जा पाउलान् त? प्रधानमन्त्री बालेन शाह र रासपाका सभापति रवि लामिछानेको पछिल्लो घोषणाले के सङ्केत गर्छ? आउनुहोस् विस्तारमा भित्रै गएर चर्चा गरौँ। काठमाडौँका विभिन्न खोला किनारका सरकारी जग्गामा जब डोजर चल्यो तब त्यहाँ बसिरहेका परिवारहरूको रुवाबासी सुरु भयो। वर्षौंदेखि ओल लागेको ओत भत्किँदा जो कोहीको पनि मन रुन्छ। मानवताको नाताले हेर्दा यो दृश्य साँच्चै नै भावुक बनाउने खालको छ। विपक्षी र कतिपय आलोचकहरूले यसैलाई मुद्दा बनाएर बालेन सरकार गरिब विरोधी भएको आरोप लगाए। तर के यो डोजर केवल भत्काउनका लागि मात्रै चलेको हो त? प्रधानमन्त्री बालेन शाहले यसको स्पष्ट जवाब दिएका छन्। उनले सोमबार सामाजिक सञ्जाल मार्फत भनेका छन्, यो कदम कसैलाई हटाउने उद्देश्यले मात्र होइन, बरु नागरिकको आवास हक सुनिश्चित गर्दै स्थायी समाधान निकाल्ने उद्देश्यले प्रेरित छ। आलोचना र टिप्पणीहरूको बीचमा प्रधानमन्त्री बालेन शाहले एउटा साहसिक प्रतिबद्धता समेत जनाएका छन्। उनले स्पष्ट शब्दमा भनेका छन्, कुनै पनि नागरिक घरबारविहीन हुने अवस्था अब सिर्जना हुने छैन, त्यो हुन दिइने छैन। विशेष गरी ज्यान जोखिममा राखेर असुरक्षित स्थानमा बसिरहेका नागरिकहरूका लागि उनले सुरक्षित र व्यवस्थित स्थानान्तरणको व्यवस्था सुरु गरिसकेको समेत बताएका छन्। सरकारले अघि बढाएको यो व्यवस्थापन प्रक्रियालाई लिएर केही पक्षले नियोजित रूपमा त्रास फैलाइरहेकोमा उनले गम्भीर ध्यानाकर्षण भएको समेत बताएका छन्। बालेन सरकारले नागरिकलाई सडकमा फाल्न होइन, सडकबाट सुरक्षित छानोमुनि ल्याउन खोजेको उनको दाबी छ। सुकुम्बासी समस्याको दीर्घकालीन समाधान नहुनुको पछाडि भूमि सम्बन्धी ऐन 2021 एउटा ठूलो बाधा थियो। प्रधानमन्त्री बालेन शाहले वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै अध्यादेश मार्फत उक्त ऐनका केही दफाहरू खारेज गरिदिएका छन्। यो कानुनी अडचन हटेसँगै अब वास्तविक भूमिहीन नागरिकहरूको डिजिटल लगत सङ्कलन सुरु भएको छ। अब को वास्तविक सुकुम्बासी हो र को सरकारी जग्गामा मोज गर्ने हुकुमबासी हो भन्ने कुरा प्रविधिले नै स्पष्ट पार्नेछ। विवरण प्रमाणीकरण भएपछि वास्तविक भूमिहीनहरूलाई व्यवस्थित र स्थायी समाधान मार्फत लैजाने बाटो खुलेको जानकारी समेत उनले दिएका छन्। यो अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पनि दरिलो साथ दिएका छन्। आइतबार बसेको सचिवालय बैठकपछि सभापति लामिछानेले सञ्चारकर्मीहरूसँग कुरा गर्दै भनेका थिए, हामी सुकुम्बासीको अधिकार सुनिश्चित गर्ने कुरामा प्रतिबद्ध छौँ। कसैलाई पनि घरबारविहीन बनाइने छैन, बरु उनीहरूलाई घर उपलब्ध गराइन्छ। लामिछानेले स्पष्ट पारेका थिए, जोखिमपूर्ण क्षेत्रमा रहेका बासिन्दालाई सुरक्षित स्थानमा सार्नु सरकारको पहिलो प्राथमिकता हो। विगतमा 30औं पटक सुकुम्बासी आयोग बने पनि काम भएन, तर अहिलेको सरकारले भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा उपलब्ध गराउने र स्थायी बसोबासको व्यवस्था गर्ने स्पष्ट योजना अघि सारेको छ, जसको अहिले चौतर्फी प्रशंसा समेत भइरहेको छ। सरकारको सक्रियतासँगै हामीले यो समाचार तयार पार्दासम्म झन्डै 8000 सुकुम्बासीहरू सरकारको सम्पर्कमा आएका छन्, जसमध्ये 794 जनालाई तत्कालका लागि व्यवस्थित होल्डिङ सेन्टरहरूमा स्थानान्तरण गरिएको छ। सरकारले उनीहरूका लागि निम्न स्थानहरूमा होल्डिङ सेन्टरको रूपमा प्रयोग गरिरहेको छ। कीर्तिपुरको राधास्वामी सत्सङ्गम भवन, नयाँ बसपार्क र माछापोखरी क्षेत्रका होटेलहरू, भक्तपुर स्थित नेपाल विद्युत प्राधिकरण र बोर्डको कृषि तालिम केन्द्र। यसरी सरकारले आफ्ना नागरिकको गाँस र बासको उचित प्रबन्ध मिलाउँदै डोजर चलाइरहेको छ। यो केवल भत्काउने अभियान मात्रै होइन, यो त एउटा व्यवस्थित नयाँ सहर र मर्यादित जीवनको सुरुवात पनि हो। सरकारी जग्गामा मोज गर्नेहरूको रुवाबासी चलेको होला, तर वास्तविक भूमिहीनका लागि बालेन सरकारले जुन डिजिटल लगत सङ्कलन र कानुनी बाटो खुला गरेको छ, त्यसले एउटा ठूलो परिवर्तनको सङ्केत गरेको छ। बालेनले रुवाए भन्नेहरूले के बुझ्नु जरुरी छ भने वर्षौंदेखि खोलाको लेदो र दुर्गन्धमा जीवन बिताउनु पर्ने अवस्थालाई अन्त्य गरेर एउटा सुरक्षित कोठा र हातमा लालपुर्जा थमाउनु नै वास्तविक मानवता हो। डिजिटल प्रणालीबाट वास्तविक पीडित पहिचान भएपछि अब पहुँचका आधारमा होइन, आवश्यकता आधारमा घर र जग्गा बाँडिनेछ। के अब सुकुम्बासीले आफ्नै घर र लालपुर्जा पाउलान् त? प्रधानमन्त्री बालेन शाहले र सभापति रवि लामिछानेको यो अडान भन्छ, अवश्य पाउनेछन् लालपुर्जा। डोजर चल्नु र संरचना भत्किनु कसैलाई पनि रमाइलो लाग्दैन, तर सहरलाई व्यवस्थित बनाउन र नागरिकलाई सुरक्षित आवास दिन यो एउटा कठोर उपचार हो। बालेन सरकारले देखाएको यो साहस र रवि लामिछानेले गरेको यो घोषणा यदि पूर्ण रूपमा कार्यान्वयन भयो भने नेपालको इतिहासमा सुकुम्बासी समस्या सधैँका लागि अन्त्य हुनेछ। आजको रुवाबासी भोलिको सुखद भविष्यको आधार बनोस्। सुकुम्बासीका सन्तानले खोला किनारमा होइन, राज्यले दिएको सुरक्षित घरमा बसेर भविष्य कोर्न पाउन्। तपाईँलाई बालेन सरकारको यो कदम कस्तो लागिरहेको छ? के यो साँच्चै मानवता विरोधी हो कि दीर्घकालीन समस्या समाधानको सुरुवात? आफ्नो धारणा तल कमेन्टमा पक्कै पनि लेख्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।